सो यहाँ के बुझ्नुभयो भने मल्टिमिटर भोल्टेज यदि हामी चेक गर्यो भने त्यो के भयो? हट टेस्टिङ। तपाईँहरू लेख्न पनि सक्नुहुन्छ। र जिआर चेक गरे डायोड मोडमा, त्यो के भयो? कुल टेस्टिङ। र अब हामीलाई बुझ्नु पर्यो रिभर्स जिआर र फॉरवर्ड जिआर। रिभर्स जिआर भनेको कतिजनालाई थाहा छ र फॉरवर्ड जिआर च्याटमा फट्ट हालिदिनुहोस्। रिभर्स जिआर र फॉरवर्ड जिआर कतिजनालाई थाहा छ? साथीहरू 2 मिनट, 2 मिनट मात्रै दिनु, 2 मिनट। 2 मिनट मात्रै दिनुहोस्, 2 मिनट क्लास गर्दैछ। सो रिभर्स जिआर र फॉरवर्ड जिआर तपाईँहरूलाई लगभग रोहितजी पहिला यो भन्नुहोस्, रिभर्स जिआर र फॉरवर्ड जिआर कतिजनालाई थाहा छ तपाईँहरूलाई? दिलीप शर्मा, दिलीप कुमार शर्मा, हरिओम यादव, दिलीपजी तपाईँ अनम्युट हुनुहोस् त।
हजुर भन्नुहोस्।
रिभर्स जिआर र फॉरवर्ड जिआर थाहा छ तपाईँलाई? दिलीपजी भन्नुहोस् त, रिभर्स जिआर र फॉरवर्ड जिआर थाहा छ तपाईँलाई? दिलीप अनम्युट हुनुहोस्, अनम्युट।
थाहा छैन।
थाहा छैन, ठिक छ।
सो रिभर्स जिआर र फरवर्ड जिआर, जति बेला हामी डेड फनको टेस्टिङ गर्छौँ, सो हामीलाई रिभर्स जिआर र फरवर्ड कसरी बुझ्ने कि फन ओके हो, भिभ्याट लाइन ओके हो, भिपिएच लाइन ओके हो, कुनै पनि प्राइमरी लाइन यदि हामी चेक गरे त्यस्तो कन्डिसनमा कसरी बुझ्ने कि हाम्रो सेटको जुन भ्यालु छ GR value, GR means ground reading, त्यो ओके छ कि छैन। सो रिभर्स जिआर भनेको के हो भने जति बेला मदर बोर्डमा हामी टेस्टिङ गर्छौँ भिभ्याट लाइन, सो यो तपाईँको कहाँ हुनु पर्यो, प्लस तपाईँको मदर बोर्डको माइनसमा हुनु पर्यो, नेगेटिभ पोइन्टमा, ठिक छ। माइनस सबै ठाउँमा हुन्छ, तपाईँहरूलाई थाहा होला। यो प्लस जुन छ त्यो मदर बोर्डको ग्राउन्डमा हुनु पर्यो, ग्राउन्ड मिन्स नेगेटिभ, र माइनसले तपाईँलाई जिआर चेक गर्नुपर्छ, त्यो के भइगयो रिभर्स जिआर।
ठीक रहता
ध्यान दिएर सुन्नु होला, रेडवाला तपाईँको मदर बोर्डको कहाँ हुनु पर्यो,
ब्ल्याकै लग्नु।
माथि।
मदर बोर्डको ग्राउन्डमा, मदर बोर्डको ग्राउन्डमा रेड मल्टिमिटरको रेड पोइन्ट जुन रेड वायर छ पोजिटिभ, त्यो मदर बोर्डको ग्राउन्डमा हुनु पर्यो। अहिले म देखाइरहेको छु तपाईँहरूलाई। सो म माइक्रोस्कोपको क्यामेरा अन गर्दैछु। सो ध्यान दिनु, यो तपाईँलाई रिभर्स र फरवर्डमा कन्फ्युजन हुनु भएन, यो तपाईँको मेन पोइन्ट हो। अन केना यो माउस नचलाउनु, माउस नचलाउनु, कसले हात चलाइरहेछ यार, म रिमुभ गरिदिन्छु फेरि, पटक पटक भनिरहेको छु हात नचलाउनु, हात नचलाउनु, फेरि किन। यहाँ हेर्नु, रिभर्स जिआर र फरवर्ड जिआर भनेको तपाईँ टेस्टिङ गर्ने बेलामा, जस्तै यो स्क्रैप बोर्ड छ होइन, जस्ट तपाईँहरू हेराउनको लागि यो स्क्रैप ड्यामेज बोर्ड हो आइसी पर्पस युजको लागि। सो अहिले यसको जिआर लिनु छ भने भिभ्याटको GR, VBAT means voltage for battery, VBAT battery कनेक्टरलाई भनिन्छ। यो के हो, ब्याट्री कनेक्टर। अब मान्नुहोस् मलाई यसको जिआर लिनु छ, ठिक छ, रिभर्स जिआर लिनु छ भने कसरी गर्नुपर्छ भने, जस्तै कि मल्टिमिटरको दुईवटा वायर हुन्छ, एउटा पोजिटिभ एउटा नेगेटिभ, ठिक छ। अहिले जुन म लिइरहेको छु हेर्नु, यहाँ ध्यान दिनु, दुईवटा वायर छ, यहाँ हेर्नु ब्ल्याक र रेड, ब्ल्याक र रेड छ, ब्ल्याक र रेड छ। अब मैले ब्ल्याकलाई ग्राउन्ड, यहाँ हेर्नु के छ, यो सबै के हो ग्राउन्ड, यो के हो, जति पनि यो लाइन हेरिराख्नु छ यो ग्राउन्ड हो। जहाँ पनि यता स्क्रैच गरे भने ग्राउन्ड आउँछ। जस्तै मान्छेलाई कतै काटे भने के हुन्छ, रगत आउँछ, त्यस्तै नै मदरबोर्डमा के हुन्छ, जता काटे जता स्क्रैच गरे ग्राउन्ड निस्किन्छ, ठिक छ। यो कुरा तपाईँहरूलाई थाहा होला। सो ग्राउन्डमा हामी के राखे, मल्टिमिटरको पोजिटिभ वायर यो राखे हामी ग्राउन्डमा, र ब्ल्याकले हामी के गर्छौँ, जिआर चेक गर्छौँ। यहाँ हेर्नु अहिले 394 आयो। अहिले मल्टिमिटर तपाईँहरूलाई भिजिबल छैन होला। सो अहिले जुन जिआर आएको छ 393 मिन्स यो रिभर्स जिआर भयो। अब फरवर्डमा कति हुनु पर्यो भने 1000 प्लस या त ओएल, 1000 प्लस या त ओएल। यो कति छ, ओएल छ। अहिले जुन म जिआर चेक गर्दैछु, अब हेर्नु यो ब्ल्याकवालालाई मैले के गरेँ, ग्राउन्डमा राखेँ र प्लसवालाले जिआर चेक गरिरहेको छु। यो के भयो, फरवर्ड। क्लियर भयो? च्याटमा हाल्नु छिटो।
55 के।
कसले माउस चलाइदिन्छ? हात तपाईहरुको हात स्थिर रहँदैन, मोबाइल पनि क्लास पनि भइरहेछ अनि उता मोबाइल पनि चलाइराख्नु भएको छ। जिआर भनेको ग्राउन्ड रिडिङ। अहिले मलाई छिटो क्लियर गर्नुहोस् न, तपाईहरुलाई सबैजनालाई रिभर्स र फरवर्ड क्लियर भयो कि नै? छिटो छिटो सबैजनाको आउनु पर्यो, त्यसपछि मात्रै अगाडि म लिएर जान्छु क्लास। मोटे मुँह में खाली थुक। अलमोस्ट सबैजनाले रिभर्स जिआर र फरवर्ड जिआर बुझ्नुभयो। सो अब यो मलाई अहिले यति क्लियर, अगाडि त्यो कति जिआर कहाँ आउनु पर्ने त्यो चाहिँ नेक्स्ट टपिकमा हुन्छ, ठिक छ। अहिले यति बुझ्नुहोस्, रिभर्स जिआर र फरवर्ड जिआर पुल टेस्टिङ। जहिले अहिले जुन हामी गरे जिआर चेक गरे त्यो के हो? पुल टेस्टिङ। त्यही टेस्टिङलाई यदि ब्याट्री इन्सर्ट गरेर यदि डिसी मोडमा हामी चेक गरे भने, भोल्टेज मोडमा चेक गरे भने त्यो के हुन्छ त? Hot testing. त्यो के हुन्छ? Hot testing.
सो के भन्नु, मलाई डिस्टर्ब भयो साथीहरू। यहाँ एउटा कति ठिक छ, रिभर्स जिआर र फरवर्ड जिआर बुझ्नुभयो, कुल टेस्टिङ हट टेस्टिङ यो पनि बुझ्नुभयो, ठिक छ। अब हामी अगाडि बुझ्नुपर्छ एसएमडी क्यालिब्रेसन, ठिक छ। जति बेला हामी कुन काम गर्छौँ, एसएमडी मेसिन युज गर्छौँ, यानि कि हट गन, ठिक छ। हट गन सबैजना बुझिराख्नु भयो होला। एसएमडी भनेको सर्फेस माउन्ट डिभाइस, ठिक छ। एसएमडी युज गर्दा हाम्रो हिट कति हुन्छ त, त्यो कसरी बुझ्ने मल्टिमिटरले? त्यो यो टेम्परेचर मोडमा तपाईँ एसएमडी किन्नुभयो, यो मल्टिमिटर किन्नुभयो भने मल्टिमिटरसँग तपाईँलाई यहाँ हेर्नु, मेरो भिडियो अन गर्दैछु नत्र यहाँ मेरो क्यामेरा भिजिबल छ। यहाँ हेर्नु, यो जुन छ यस्तो वायर तपाईँ पाउनुहुन्छ मल्टिमिटर पर्चेस गर्दा। मसँग पनि त्यही मल्टिमिटर छ, यहाँ हेर्न सक्नुहुन्छ, यही मल्टिमिटर हो। सो यो मल्टिमिटर पर्चेस गर्दा तपाईँलाई यो दुईवटा वायर र एउटा यो टेम्परेचर सेन्स गर्ने वायर पाउनुहुन्छ। यसले के गर्छ, टेम्परेचर सेन्स गर्छ। अहिले मेरो रुमको टेम्परेचर कति हुन्छ भने त्यो पनि मलाई थाहा भइहाल्छ यो मल्टिमिटरको थ्रु टेम्परेचर मोडमा राखेपछि। सो एसएमडी क्यालिब्रेसन गर्दा हाम्रो यो मल्टिमिटरले तपाईँ गर्न सक्नुहुन्न, जुन पहेँलो वाला छ यो मल्टिमिटरले तपाईँ गर्न सक्नुहुन्न। र साथीहरू बिचमा म ग्याप लिइरहेको छु किन अब के भन्नु तपाईँहरूलाई, भन्न नि गाह्रो लागिरहेछ। एउटा जस्ट एउटा इन्सिडेन्ट भयो, त्यही भएर मलाई बिचबिचमा स्टप हुनुपर्छ। सो यो मल्टी तपाईँ जुन यो हेरिराख्नु भएको छ यो 2-3 सयको मल्टिमिटर आउँछ, तर यो यसको धेरै डिसएडभान्टेज छ। यो मल्टिमिटरले अब तपाईँ काम गर्न सक्नुहुन्न, किनभने यसमा धेरै फ्युचर छ जो कि यसमा छैन। तर डिटी सनसाइनको जुन यो मोडल छ 4 डिजिट कुनै भए पनि चल्छ, ठिक छ, तर यो भए अति राम्रो। अब यो यहाँ यदि नोटिस गर्नुभयो भने, यहाँ हेर्नु, यहाँ यदि तपाईँ नोटिस गर्नुभयो भने यो के छ, टेम्परेचर मोड। यो मोडमा तपाईँ टेम्परेचर चेक गर्न सक्नुहुन्छ। यसले एक्ज्याक्टली तपाईँलाई थाहा हुन्छ कि कति तपाईँको एसएमडी को टेम्परेचर छ भन्ने कुरा। र यसले तपाईँ के गर्न सक्नुहुन्छ भने एसएमडी क्यालिब्रेसन पनि गर्न सक्नुहुन्छ, ठिक छ।
एसएमडी क्यालिब्रेसन भन्ने कुरा कतिजनालाई थाहा छ? एसएमडी क्यालिब्रेसन कतिजनालाई थाहा छ? दिलीप कुमार शर्माजी, तपाईँलाई थाहा होला एसएमडी क्यालिब्रेसन। तपाईँ त आइसीको काम पनि गर्दै हुनुहुन्छ सायद, किनभने तपाईँले त टुलहरू मगाउनु भयो भने यसको मतलब कि तपाईँलाई थाहा होला। दिलीप कुमार शर्मा, अनम्युट हुनुहोस्। दिलीप कुमार शर्मा, अनम्युट। उहाँ छैन जस्तो लागिरहेछ। अजय पण्डितजी, अजय पण्डित। कहिलेकाहीँ के हुन्छ भने बोर्ड फुल छ, यानि कि बोर्ड फुल्नु त तपाईँहरूलाई थाहा होला, एकैपल्ट यदि तपाईँ बढी हिट दिनुभयो भने त्यो बोर्ड फुल्छ र त्यो बोर्ड फुलेपछि त्यसको बन्ने कुनै चान्स नै छैन, ठिक छ? बन्ने कुनै चान्स नै छैन यदि डेड भयो भने फुलेर त्यो बन्दै बन्दैन, किनभने लेयर त्यसको छुटिन्छ।
यस्तो लगाएको
सो एसएमडी क्यालिब्रेसन भनेको पनि एउटा इम्पोर्टेन्ट टपिक हो, त्यो छुट्टै, त्यसमा टाइम लाग्छ। एसएमडीमा पनि हेराउनु पर्छ कसरी बटन थिच्ने, जस्तै कुन एसएमडी छ तपाईँसँग, जस्तै 857 DW+ आउँछ, क्विक 2008 आउँछ, सबैको छुट्टै छुट्टै तरिका हो एसएमडी क्यालिब्रेसन गर्ने। यदि क्यालिब्रेसन गरेको हुन्छ भने तपाईँलाई काम गर्नमा पनि राम्रो लाग्छ, बोर्ड फुलिने पनि डर हुँदैन, ठिक छ? एक्ज्याक्ट टेम्परेचर तपाईँको एसएमडी मेसिनको हुन्छ। सो यो पनि मल्टिमिटरले नै हुने हो, ठिक छ? र मल्टिमिटरको हाम्रो मेन कामहरू छ, मुख्य कामहरू, जस्तै कि जिआर टेस्ट गर्ने, रेजिस्टर टेस्ट गर्ने, लाइन ट्रेस गर्ने कन्टिन्युटी मोडमा जिआर भ्यालु लिने र भोल्टेज टेस्ट गर्ने। सो त्यो अर्को दिन। र यो मल्टिमिटरमा तपाईँ कतै हेर्नुभयो भने, नोटिस गर्नुभयो भने छैन यस टेम्परेचरको, तर यहाँ यसरी हेर्नुभयो भने यसमा तपाईँलाई लाग्छ कि धेरै फङ्सन छ, तर छैन। यो मल्टिमिटर 4 डिजिट तपाईँसँग हुनु पर्यो, ठिक छ? त्यसपछि अब हामीलाई बुझ्नु पर्यो रेजिस्टरको बारेमा। रजिस्टर के हो, रजिस्टरको काम के हुन्छ र रजिस्टर कसरी माप्ने, मेजरमेन्ट कसरी गर्ने रजिस्टरलाई। रजिस्टरको के हुन्छ, भ्यालु हुन्छ, मान। अब कति भ्यालुको छ त्यो कसरी थाहा पाउने? सबै साइजमा त एकै जस्तो हुन्छ, हेर्नमा एकै जस्तो हुन्छ, तर भ्यालु त्यसको छुट्टा छुट्टै हुन्छ। बुझ्नुभयो? रजिस्टरको बारेमा कतिजनालाई थाहा छ?
सो रेजिस्टर यहाँ लेखिएको छ जिरोग सिमन ओम एउटा जर्मन इलेक्ट्रिसियन थियो जसले के गरेको थियो, यो रेजिस्टर ओम लको खोज गरेको थियो, त्यो कुरा यहाँ मेन्सन गरिएको छ। एउटा जर्मन इलेक्ट्रिसियन थियो जसले कि त्यसलाई यो क्रेडिट जान्छ, जसले 1827मा ओम लको खोज गरेको थियो। ठिक छ, त्यतातिर हामीलाई त्यति डिपमा जानु छैन, मात्रै हामीलाई कसरी टेस्ट गर्ने, ठिक छ, कसरी टेस्ट गर्ने, डिनोटिङ लेटर के हो र कति भ्यालुको हुँदा कति भ्यालुको हुन्छ, कति ओम्सको हुँदा कति किलोको हुन्छ, कति किलोको हुँदा कति मेगाको हुन्छ, ठिक छ। र डिनोटिङ लेटर सिम्बुल, यति कुरा थाहा भए र हामीलाई पुग्छ। रेजिस्टर कसरी माप्ने त्यो कुरा पनि हामीलाई बुझ्नु पर्यो। सो सबभन्दा पहिला हामी चिन्ने कसरी, जस्तै कि हाम्रो साथी हुन्छ अथवा छरछिमेकी हुन्छ, कोही पनि हुन्छ जसलाई हामी चिनिरहेका हुन्छौँ प्रत्यक्ष, त्यसलाई कसरी हामी चिन्छौँ? कहिले फेस नहेरेर पनि तपाईँले नोटिस गर्नुहोस् कि फेस नहेरे पनि तपाईँले मान्छेलाई चिन्न सक्नुहुन्छ हुलियाले। त्यस्तै गरी हामीलाई यहाँ रजिस्टर पनि र क्यापेसिटर जति पनि मोबाइलमा कम्पोनेन्टहरू हुन्छ त्यो सबै हामीलाई के कसरी थाहा हुन्छ? हुलियाले। अब यसको हुलियाले हामीलाई चिन्नु पर्यो कि यो रजिस्टर हो। अब त्यो के हुन्छ, बोर्डसँग यो एकदम अट्याच हुन्छ, चिप्लो हुन्छ, यो एकदम बोर्डसँग अट्याच हुन्छ, सानो हुन्छ, ठिक छ। माथिबाट के हुन्छ, डार्क ब्ल्याक हुन्छ र साइडबाट के हुन्छ भने सिल्भर, साइड दुईटैपट्टि सिल्भर हुन्छ र यो साइडको लेयरबाट के हुन्छ भने व्हाइट हुन्छ, व्हाइट साइडको लेयरबाट के हुन्छ भने व्हाइट हुन्छ, व्हाइट। त्यो साइड पनि के हुन्छ, व्हाइट। र यसरी पल्टाउनु हो भने यो रेजिस्टर के हुन्छ, व्हाइट। यो पनि तिनटै साइडबाट व्हाइट र माथिबाट ब्ल्याक, दुईटै साइडबाट सिल्भर। गट it, बुझ्नुभयो? जस्तै कि अब तपाईँलाई हेराए भने यहाँ हेर्नु, कतै होला यसको फोटो। यहाँ हेर्नु, यो रजिस्टर छ, ठिक छ, यसको साइडको छ, यो साइडको पट्टि छ, यो हेर्नु कस्तो व्हाइट छ। यो व्हाइट यसको भित्रपट्टि पनि हुन्छ र अर्को साइड पनि यो साइडपट्टिमा यस्तै व्हाइट हुन्छ र माथिबाट के हुन्छ, ब्ल्याक हुन्छ, ठिक छ। यहाँ हेर्नु, अर्को साइडबाट पनि के छ, व्हाइट छ, लाइट व्हाइट। अब बोर्डमा तपाईहरूलाई हेराउँछु र तपाईहरू मलाई भन्नुहोस् कि त्यो कुन कम्पोनेन्ट हो, त्यो कुन कम्पोनेन्ट हो। यहाँ हेर्नु, यहाँ हेर्नु, जस्तै कि अब हामीलाई रजिस्टर यदि हेर्नु छ भने अब तपाईहरूलाई अहिले थाहा हुन्छ मलाई कि कतिजनालाई थाहा छ रेजिस्टरको बारेमा, अहिले मैले भने पनि। अहिले यो जुन म मार्क लगाउँछु त्यो मलाई भन्नु कि के हो भनेर। यो कहाँ गयो, यो कसले चलाइदिन्छ फेरि? यो म अहिले मार्क गरिरहेको छु, यो कुन कम्पोनेन्ट हो भन्ने कुरा मलाई तपाईँहरू भन्नुहोस्। यो किन माउस यार स्क्रिन चलाएको यो कुन कम्पोनेन्ट हो तपाईहरू मलाई भन्नुहोस् र यो कुन कम्पोनेन्ट हो? छिटो च्याटमा हाल्नुहोस् कुन कम्पोनेन्ट हो दुइटै। सबैजना भन्नुहोस्, सबैजना। Resistor, resistor. I think both are same resistor. BKS, BKS, right, you are correct. BKS, you are totally correct. And thank you for your answer. So यो के हो? दुइटै रजिस्टर नै हो। अब तपाईहरुलाई यहाँ किन मैले यही खोजिरहेको थिएँ, एउटा ठुलो र एउटा सानो, तपाईहरु यहाँ कन्फ्युज हुनुभयो नि। अब यो के छ? ठुलो छ। यस्तो तपाई धेरै कम रजिस्टर पाउनुहुन्छ मदरबोर्डमा, म्याक्सिमम 3-4 वटा पुरै बोर्डमा, ठिक छ। यो के छ? रजिस्टर हेर्नमा अलि ठुलो छ। यसको मतलब यो होइन कि यो यसको भ्यालु बढी हुन्छ। अब यो जस्ट अब कसरी कन्फर्म गर्ने कि यो रजिस्टर नै हो भनेर, यो कसरी कन्फर्म गर्ने, कन्फर्मेसनको तरिका के हो भने यसको साइडको व्हाइट हेर्ने। हामी के हेर्ने? यसको साइडको व्हाइट। यहाँ हेर्नु, अब हल्का उठाएँ मैले बोर्डलाई हल्का ब्यान्ड गरेँ र यहाँ हेर्नु म यसको साइडमा व्हाइट छ कि छैन यो हेर्छु। यहाँ हेर्नु व्हाइट छ, हेर्नुभयो तिनटै रजिस्टरको यहाँ पाँचवटा आइरहेछ, योमा पाँचैको व्हाइट छ। अब यो तरिकाले यदि तपाईँ बुझ्नुभयो भने कहिले जीवनमा यो बिर्सन सक्नुहुन्न, किनभने यहाँ हेर्नुहोस्, यहाँ हेर्नु पाँचवटा रजिस्टर छ, 1 2 3 4 5, पाँचवटा रजिस्टर छ। पाँचै के छ भने पाँचै के छ? रजिस्टर नै हो, किनभने सबैको व्हाइट तपाईहरुले हेरिराख्नु भएको छ, के छ? सबैको व्हाइट छ, व्हाइट। हेर्नुभयो, अब त कन्फर्मेसन भयो नि कि यो रजिस्टर हो भन्ने। यो तरिकाले तपाई 100% कन्फर्म हुन सक्नुहुन्छ, यस्तो अरू कम्पोनेन्टको हुँदै हुँदैन, ठिक छ। अब भ्यालु चेक गर्नको लागि यो दुइटै साइडबाट सेम भ्यालु आएपछि हामी के मान्ने? रजिस्टर ओके हो भनेर। दुइटै साइडबाट सेम भ्यालु आयो भने हामी के मान्ने? रजिस्टर ओके हो भनेर, ठिक छ। अब हरिप्रसाद ठेगिमजी पुरै रामायण खतम भएपछि यो भनिराख्नु भएको छ कसरी चिन्ने, उहाँलाई तपाईहरू भनिदिनुहोस्। बिकेएसजी उहाँलाई भनिदिनुहोस् कसरी चिन्ने भन्ने कुरा। पुरै रामायण भइसकेपछि हेरिसकेपछि उहाँले सोध्नुहुन्छ राम को छ भनेर, कहाँ ध्यान हुन्छ? डायोड हो कि मेसेज गर्दै हुनुहुन्छ उहाँ च्याटमा? ठिक छ। सो यहाँ ध्यान दिनुहोस्, तपाईको ध्यान हुनु पर्यो। यति इजीले तपाईहरूलाई बुझाइरहेको छु, हो कि होइन? एकपल्ट च्याटमा तपाईहरूको फिडब्याक हालिदिनुहोस् त, राम्रोसँग बुझिराख्नु भएको छ, Yes or no? सबैजनाको हालिदिनुस्। यो रेकर्डिङ छ हरिप्रसादजी, माइन्ड नगर्नु होला, तपाईँले रेकर्डिङ पाउनुहुन्छ। सबैजना आफ्नो नम्बर छोडिदिनुस्। यो यदि तपाईँलाई रेकर्डिङ भिडियो चाहियो भने तपाईँ आफ्नो नम्बर छोडिदिनुस्, तपाईँले यो रेकर्डिङ भिडियो पाउनुहुन्छ। ठिक छ? Don't worry, tension लिने कुरा छैन। एकपल्टमा बुझ्नुभयो भने म 10 पल्ट भन्न तयार छु, त्यसको लागि टेन्सन छैन। सो यो रजिस्टर भनेको के हुन्छ, जहिले नि माथिबाट ब्ल्याक हुन्छ र साइडबाट यो सोल्डर जस्तै देखिने व्हाइट, चम्किलो व्हाइट भन्नुहोस्, सिल्भर भन्नुहोस्, चाँदी जस्तो चम्किने। र यो साइडबाट यसरी हेर्नुभयो भने के हुन्छ, यस्तो व्हाइट देखिन्छ साइडबाट। यो कन्फर्मेसन दिइरहेछ कि म रजिस्टर नै छु भनेर। यो भनिरहेछ भाइ म रजिस्टर नै हो भनेर, यो आफै भनिरहेछ। यो व्हाइट जुन साइड यो व्हाइट देखिराख्नु भएको छ, जुन मैले मार्क गरेर नि अघि हेराएको, यहाँ हेर्नु, यो व्हाइट, यो व्हाइटको कुरा गर्दैछु म, यो व्हाइटको कुरा गर्दैछु, यो व्हाइटको कुरा गर्दैछु, यो व्हाइटको, यो व्हाइटको, ठिक छ। र रजिस्टर कसरी माप्ने त? ओम्स मोडमा। ओम्स मोडमा हामीलाई के गर्न मिल्छ, रजिस्टरलाई माप्न मिल्छ। सो तपाईँहरूलाई यो भिडियो चाहियो भने, आफ्नो नम्बर छोडिदिनुहोस् सबैजना। र केही तपाईँहरूको क्वेसन छ भने 2 मिनट टाइम छ, तपाईँहरू क्वेसन सोध्न सक्नुहुन्छ। नम्बर पहिला छोडिदिनुहोस् यदि भिडियो चाहियो भने, र अरू केही इन्फर्मेसन चाहियो भने नम्बर यहाँ च्याटमा छोडिदिनुहोस्। भिडियो यो रेकर्डिङ भइरहेछ, सो यदि रेकर्डिङ यो क्लासको चाहियो भने नम्बर च्याटमा छोडिदिनुहोस्। र तपाईँहरू अनम्युट भएर क्वेसन सोध्न सक्नुहुन्छ। च्याटमा नम्बर पहिला छोडिदिनुहोस् भिडियोको लागि। कसैको नम्बर आएन, भिडियो चाहिएन कसैलाई? चाहिएन भने ठिक छ। केही क्वेसन छ भने अनम्युट हुन सक्नुहुन्छ, यहाँबाट पर्मिसन दिइसकेको छु। अनम्युट हुनुहोस्, पर्मिसन दिइसकेको छु जस्ट अहिले दिएको। अनि ओके ओके हरिप्रसादजी, ओके, केही छैन। च्याटमा आफ्नो नम्बर छोडिदिनुहोस्, च्याटमा नम्बर छोडिदिनुहोस्।